DGR Sports and Event Management Private लिमिटेडको आयोजनामा नेपालको सबैभन्दा ठूलो T10 cricket प्रतियोगिता नेपाल स्ट्रिट प्रिमियर लिग हुने भएको छ। सोमबार काठमाडौँको एभरेस्ट होटलमा आयोजित पत्रकार सम्मेलनमा एनएसपीएलका अध्यक्ष ज्ञानु सिंहले प्रतियोगिताका बारेमा जानकारी दिए। प्रतियोगिता असोज 15 गतेदेखि असोज 24 गतेसम्म काठमाडौँको तल्लो मूलपानी मैदानमा हुनेछ। प्रतियोगितामा 7 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा कुल 24 खेल हुनेछ। प्रतियोगितामा सिंगल राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा हुनेछन्। लिगको शीर्ष 4 टोली सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगितामा सहभागिताको लागि टिम खरिद गर्नुपर्ने र खेलाडीको अक्सन हुनेछ। प्रतियोगिताको विजेता टोलीले 21 लाख रुपैयाँ प्राप्त गर्नेछन् भने उपविजेता टोलीले 11 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताका अध्यक्ष ज्ञानु सिंहले यो लिगले उदयमान प्रतिभाको लागि बलियो र समावेशी प्लेटफर्म निर्माण गरेर ग्रासरुट क्रिकेटलाई विकास गर्ने बताए। प्रतियोगिताले नेपालमा क्रिकेट खेलको विकासमा अझ टेवा पुग्ने उद्देश्य राखेको छ। त्यसैगरी एनएसपीएलले नेपाली चलचित्र क्षेत्रका चर्चित अभिनेता निखिल उप्रेतीलाई आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा घोषणा गरेको छ। सोमबार काठमाडौँको एभरेस्ट होटलमा आयोजित एक पत्रकार सम्मेलनमा एनएसपीएलले ब्रान्ड एम्बेसडरमा अभिनेता निखिल उप्रेतीलाई घोषणा गरेको हो। नेपाली चलचित्र उद्योगमा दशकौं लामो योगदान दिएका सुपरस्टार निखिल उप्रेती पर्दामा आफ्नो शक्तिशाली डायलग डेलिभरी तथा एक्सनले चर्चित छन् भने पर्दा बाहिर पनि आफ्नो बौद्धिकता र व्यक्तित्वले चिर परिचित छन्। ब्रान्ड एम्बेसडरको रूपमा एनएसपीएलमा आबद्ध हुन पाउँदा उनलाई अत्यन्त खुसी र गर्व महसुस भएको बताए। एनएसपीएलले समग्र क्रिकेट खेललाई नै प्रवर्धन गर्ने उनको धारणा रहेको छ।
भएदेखि यही नै छक्का हान्नु जस्तो त भइसकेको छ र त्यो हुनु पनि पर्छ। र म साँच्ची नै एकदमै खुसी छु। मैले भाइहरू नै भने, मेरो भाइहरूले मलाई प्रस्ताव राख्नुभयो र दाइले हामीलाई सपोर्ट गर्नु पर्यो भन्ने हिसाबले, र यो मेरो लागि पनि अपर्च्युनिटी हो। यो होइन कि मैले नै उहाँहरूलाई गरेँ भन्ने जस्तो कुरा आउँदैन, यो मेरो लागि पनि हो। र त्यसै पनि म खास भन्यो भने सानैदेखि स्पोर्ट्समै थिएँ, म मार्सल आर्टमा थिएँ। र एक त ज्ञानु भाइहरू यिनीहरू हामी सबै गाउँकै हौँ, होइन, नजिकै नजिकै हौँ। हामीहरूलाई एउटा चिज कस्तो भने दुःख पीडा थाहा छ। मलाई त मान्छेहरूले कलाकार हिरो भएको मात्रै देखे, हामीहरूको टाइममा त त्यो फोममा गएर टेक्न पाउँदाखेरि पनि नि कति खुसी हुन्थ्यो हामी त, ओहो कस्तो मजाको है स्पन्ज भनेर उफ्रेर हेर्थ्यौँ हामी, हामीले पाउँदैन थियौँ। अनि साँच्ची नै त्यतिखेर खेतमा खनेर जिम्नास्टिक गरेको कारणले आज जिम्नास्टिक हिरो एक्सन गर्छ भन्ने हामीले त्यो अवस्थाबाट यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि पनि म यो एनएसपिएलसँग एकदमै प्रभावित छु। किनभने यहाँ धेरै यस्तो प्रतिभाहरू छन् जो चाहिँ उठ्ने मौका नै पाइएको छैन। मैले यतिखेर अरूलाई क्रिटिक गर्न भनेको होइन, किनभने देशमा अरू नै किसिमको खेलाडी हाइलाइट भएको टाइममा यी प्रतिभावान खेलाडीहरू चाहिँ पछाडि परेको छ। कुरा थाहा छ, म आफै पनि यही रङ्गशालामा गएर हामीले खेल्दाखेरि हरेक खेलाडीहरूसँग, हरेक फिल्डको खेलाडीहरूसँग मेरो नजदिकता छ, मैले त्यो देखेको छु। र विदेशी खेलाडीहरू पनि साथी छन्। तर एउटा कुरा मैले आज यहाँ बोल्नको लागि मात्र भनेको होइन, अक्सर हामीले बोल्न पाउँदाखेरि अलिकति धेरै पनि बोले हुन्छ, तर फ्याक्ट कुरा के हो भने नेपाली युवाहरूमा, यङ्स्टरमा खेलपट्टिको ऊर्जा अत्याधिक छ। म त इन्डियनहरूमा भन्दा ज्यादा देख्छु। अझ त्यो ठाउँमा त स्पोन्सर छ, कति चिज छ, हाम्रो यहाँ केही पनि छैन। अहिले जति पनि खेलाडीले जुन स्थान बनाएको छन् उनीहरूको आफैभित्रको स्वयंको फायर हो, गभर्मेन्टले त्यति दिन सकेको छैन। यहाँ यदि खेलमा सरकारले अलिकति मात्रै सपोर्ट गरिदिने हो भने, उनीहरूको भविष्यलाई देखाइदिने मात्रै हो भने नेपाली खेलाडीले हरेक खेलमा विश्वमा आफ्नो स्थान राख्न सक्छ। र हेर्नु त कति चाँडो समयमा क्रिकेटले कति ठुलो स्थान बनाइसक्यो। र त्यो दिन धेरै टाढा छैन, विश्वभरि नै चर्चा हुन्छ नै नेपालको खेलाडी भनेर। अब नेपाललाई चिनाउनको लागि अरू फिल्डका व्यक्तिहरूले त यो एकदमै डिसपोइन्ट कुरा गर्न खोजे होइन, गाह्रो छ नै। यदि चिनाउँछ यो देशलाई भने नि नेपाली युवाहरूको साहसले नै चिनाउँछ। त्यसमा पनि विशेष गरी क्रिकेट, अहिले क्रिकेटको क्रेज जुन रफ्तारमा बढेको छ र यो बिचमा जुन एनएसपिएलको जुन आइडिया यहाँ सुरु भयो, एनएसपिएल जुन सुरु गरियो, अब गाउँ गाउँ स्ट्रिटबाट हामीहरू त्यो ट्यालेन्टलाई खोज्ने हामीहरूको अभियान, निर्धक्कसँग आफ्नो खुबी देखाउन सक्ने एउटा प्लेटफर्म तयार हुँदैछ।
कसैले नि सोच्नु पर्दैन क्रिकेटको लागि यति इन्भेस्ट गर्नुपर्छ, यो किन्नुपर्छ, लेदर बलहरू त्यो त्यसका अरू प्रप्सहरू किन्नलाई कति महँगो पर्छ। होइन, हामी जुन अवस्थामा छौँ बस हाम्रो चाहना, हामीभित्रको ऊर्जाले नै माथि पुग्न सक्छौँ भन्ने अब यो एनएसपिएलले प्रमाणित गर्छ। गाउँ ठाउँबाट हरेक कुना काप्चाबाट मेरो आवाज त्यहाँ पुग्छ कि पुग्दैन, म देखाउन सक्छु कि सक्दिनँ भनेर रुमल्लिएका त्यो एनर्जीहरूलाई एनएसपिएलले पक्कै पनि त्यो अन्तर्राष्ट्रिय स्तरमा एक दिन पुर्याउँछ।
आयोजना गर्ने साथीहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू सबैले उहाँहरूलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। पत्रकार साथीहरू, राम्रो काम गर्ने मान्छेलाई हामीले प्रोत्साहन गर्नुपर्छ। क्रिकेटको साँच्चीकै पछिल्लो समय जुन किसिमको आकर्षण बढेको छ, नेपालका खेलाडीहरूले विश्वमा नाम कमाएका छन्, हामी गौरव गर्न चाहन्छौँ। क्रिकेट सबै नेपालीको मन र मस्तिष्कमा बस्न सफल भएको छ। क्रिकेट खेलका संरचनाहरू पनि बलिया बन्न थालेका छन्, रङ्गशालाहरू बन्न थालेको छ। क्रिकेटमा लगानी गर्ने मान्छेहरू उत्साहित छन्। क्रिकेट अब साँच्चीकै नेपाल र नेपालीको जीवन पद्धति बनिसकेको छ। त्यसैले म क्रिकेट खेल आज हामी सबै नेपालीको लागि एउटा गौरवको खेल हो, राष्ट्रिय खेल हो। अन्तर्राष्ट्रिय जगतमा नेपालले यदि कुनै पनि खेलले नाम राख्न सक्छ भने अब क्रिकेटले राख्न सक्छ। क्रिकेट नेपालका खेलाडीहरूले विश्व सामु नेपालको नाम, पहिचान र प्रतिष्ठा कमाएका छन्। म खेलाडी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समाजमा अब केही गरेर देखाउनुपर्छ भन्ने एउटा विचार, चिन्तन, दृष्टिकोण, सकारात्मक सोच राख्ने एकजना नायक हो। तर म भन्छु निखिलजी, अब तपाईँ राजनीतिमा आउनुहोस्, मेरो तपाईँलाई प्रस्ताव छ। अब राजनीतिमा आएर देशको परिवर्तनको लागि केही गर्नुहोस्। अहिले क्रिकेटको तपाईँ यो खेलको ब्रान्ड एम्बेसडर बन्नु भएको छ, यसलाई पहिला सफल बनाऊ। देशभरि क्रिकेटका पारखीहरूले क्रिकेट खेल खेल्न चाहने, हेर्न चाहने, म भन्छु खेल्न पनि चाहने, हेर्न पनि चाहने, यसमा लगानी पनि गर्न चाहने, यसलाई प्रसार पनि गर्न चाहने र क्रिकेट खेलको लागि अहिले सरकार पनि गम्भीर भएको छ। बजेटको कुरा गर्दाखेरि यसपटकको बजेटमा म धेरै ठाउँमा पुगेको छु। क्रिकेट मैदान
गरिदिनु होला। Nikhil Upreti, brand ambassador of Nepal Street. Photo.